नवलपुर जिल्ला अखिल नेपाल महिला सङ्घले आयोजना गरेको तिज विशेष कार्यक्रमको उद्घाटन गर्दै संघीय शिक्षा मन्त्री भट्टराईले शिक्षा ऐन चाँडै जारी हुने कुरा बताएकी हुन्। उक्त कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले संघीय शिक्षा ऐन संविधान संशोधन बिना नै गर्नुपर्ने कुरा जिकिर गरेकी छन्।
गर्नुपर्छ भन्न थाल्यौँ भने हामीले शिक्षा ऐन बनाउन सक्दैनौँ। त्यसैले आज जे मस्यौदा संसदमा छ त्यो मस्यौदामा परिमार्जन गरेर जाउँ, संविधान संशोधनतिर लाग्न थाल्यौँ भने शिक्षा ऐन फेरि रोकिन्छ, फेरि नीतिले नेतृत्व गर्न सक्दैन। यसमा हामी स्पष्ट हौँ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अर्को हामीसँग अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 सालमा बनिसकेको छ। त्यसले कसले के काम गर्ने, कसको भूमिका के हो, कसरी हामी कोष निर्माण गर्न सक्छौँ र विद्यालयलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुराको बारेमा स्पष्ट खाका तयार गरेको छ। कार्यक्रम सञ्चालक सीता म्याडमलाई हामी आज विशेष दिन यहाँले यस विद्यालयमा मनाउँदै गर्नुभएको तीज कार्यक्रममा म आइपुगेको छु। यस कार्यक्रमका अध्यक्षज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठनको तर्फबाट आयोजना गरिएको यो तीज विशेष कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित नेकपा एमाले केन्द्रीय कमिटिका सदस्यज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्षज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठनका जिल्लाका अध्यक्ष तथा यहाँ रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यू, नगरपालिकाका उपप्रमुखज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षकहरू, विद्यार्थीहरू र यहाँ उपस्थित सबै आदरणीय व्यक्तित्वहरूमा म शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र नेकपा एमाले केन्द्रीय सदस्यको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज यहाँहरूले यो विशेष दिनमा मलाई आमन्त्रण गर्नुभयो, म यहाँहरूलाई भेट गरेर जाने गरी यहाँ उपस्थित भएँ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। खास गरी हामी तीजको यो विशेष उपलक्ष्यमा आजको दिनमा मनाइरहेको हुँदा म यहाँहरू सबैलाई तीजको हार्दिक शुभकामना पनि दिन चाहन्छु। सन्दर्भ पारेर यहाँले कार्यक्रम राख्नुभयो, यसको लागि पनि आभारी छु। आज हामीले भनिरहेका छौँ, खास गरी यो समाज बदल्नका लागि शिक्षा सुधार हुनुपर्छ। मलाई लाग्छ आज यो विद्यालयमा आइरहँदा यो नमुना विद्यालयको रूपमा यहाँले जुन ढङ्गले यसलाई विकास गर्नुभएको छ, आज सामुदायिक विद्यालयहरूले आकर्षण दिन सकिरहेका छैनन् भन्ने एउटा भाष्य जुन निर्माण भइरहेको छ, यहाँले यो विद्यालयलाई निर्माण गरेर लगिरहँदाखेरि त्यो भाष्यलाई परिवर्तन गर्नमा भूमिका खेल्नु भएको छ भन्ने मैले ठानेको छु। यस काममा यहाँहरू अझै बढी अब्बल हुनुहुनेछ, अझै उत्कृष्ट ढङ्गले काम गर्नुहुनेछ भन्ने शुभकामना समेत दिन चाहन्छु। केही चुनौतीहरू छन्। त्यो चुनौती भनेको के हो भन्दा, हिजो हामीले एउटा समय भन्यौँ यो मुलुक बिग्रिनुमा राजनीति नै प्रमुख कारण हो भन्यौँ। अहिले हामी अर्को भाषा तयार गर्दैछौँ, यो मुलुक बिग्रिनुमा शिक्षा खराब हो भनिरहेछौँ। एउटा समय राजनीतिलाई खराब मान्यौँ, अहिले शिक्षालाई खराब मान्दैछौँ र भन्दैछौँ कि शिक्षा बिग्रिनुमा राजनीतिले नै असर गर्यो, त्यसकारण शिक्षा बिग्रियो। तर म भन्छु शिक्षामा राजनीति प्रवेशै भएन। राजनीतिलाई हामीले कुन भाषाबाट व्याख्या गर्ने? नीतिलाई राजनीति हामी मान्छौँ भने शिक्षामा आजसम्म पनि हामीले ऐन बनाएका छौँ, त्यो ऐनलाई पनि हामी कार्यान्वयन गर्न तयार छैनौँ अनि ऐन बनाउन नै बाँकी छ। नीतिले नेतृत्व गर्न सकेन। मैले किन भनिरहेको छु भन्दा 2005 संविधानले भन्छ शिक्षा कसको जिम्मामा? स्थानीय तहको। स्थानीय तहको जिम्मामा भनिरहँदा हामीलाई के भइरहेछ अहिले भन्दा स्थानीय तहले शिक्षकलाई मर्यादित व्यवहार गर्न सकेको छैन। स्थानीय तहले शिक्षकको सार्वभौम अधिकारलाई जसरी बुझ्नुपर्ने हो त्यो बुझ्न सकिरहेको छैन, जसले गर्दा शिक्षक मर्यादित हुन नसक्दा, सम्मानित हुन नसक्दा हामीले जुन ढङ्गले विद्यालयमा काम गर्नुपर्ने हो त्यो वातावरण पाएका छैनौँ भन्ने शिक्षकहरूको गुनासो छ। त्यो गुनासोलाई सम्बोधन गर्ने गरी हामीले विद्यालय शिक्षा ऐन बनाउनुपर्छ भनेर हामीले संसदमा छलफल चलाइरहेको छौँ, संसदीय समितिमा छलफल चलाइरहेका छौँ। मर्यादित शिक्षक, सम्मानित शिक्षकले मात्रै मर्यादित विद्यार्थी तयार गर्न सक्छ, होइन भने सकिँदैन। त्यसैले विद्यालय भनिरहँदा चारवटा पाटोबाट हेर्नुपर्छ, शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय प्रधान अध्यापक। सुशासनको कुरा गर्ने हो भने विद्यालय व्यवस्थापन समिति र प्रधान अध्यापकको प्रमुख जिम्मेवारी हुन्छ। हामीले पठन पाठन र सिकाइको कुरा गर्ने हो भने शिक्षकहरूको प्रमुख जिम्मेवारी हुन्छ र विद्यार्थीलाई पढ्नप्रति रुचि जगाउने हो भने अभिभावकहरूले जिम्मेवारी लिनुपर्छ। सबैको दायित्व र जिम्मेवारीबाट हामीले शिक्षालय चलायौँ भने मात्रै त्यो शिक्षालयले गुणस्तरीयताको जिम्मा लिन सक्छ र गुणस्तरीय शिक्षा दिन सक्छ। यसलाई संस्थागत गर्नका लागि हामीले विद्यालय शिक्षा ऐन बनाउनुपर्छ भनेर त्यही कुरालाई बढी जोड दिइरहेका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, विद्यालय शिक्षा ऐन बनाउनका लागि हामीले गम्भीरताका साथ काम गरिरहँदा हामी कहिलेकाहीँ भन्ने गर्छौँ संविधान संशोधन हुनुपर्छ। अब हामी त्यतातिर जाने होइन। हामी विद्यालय शिक्षा ऐन बनाऊ, त्यहाँ भएका कुराहरू कमी भयो भने हामी फेरि संविधान संशोधन गर्ने अर्को बहसमा जाउँला। तर अहिले हामीले अब संविधान संशोधन गर्नुपर्छ भन्न थाल्यौँ भने हामीले शिक्षा ऐन बनाउन सक्दैनौँ। कमी भयो भने हामी फेरि संविधान संशोधन गर्ने अर्को बहसमा जाउँला। तर अहिले हामीले अब संविधान संशोधन गर्नुपर्छ भन्न थाल्यौँ भने हामीले शिक्षा ऐन बनाउन सक्दैनौँ। त्यसैले आज जे मस्यौदा संसदमा छ त्यो मस्यौदामा परिमार्जन गरेर जाउँ, संविधान संशोधनतिर लाग्न थाल्यौँ भने शिक्षा ऐन फेरि रोकिन्छ, फेरि नीतिले नेतृत्व गर्न सक्दैन। यसमा हामी स्पष्ट हौँ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अर्को हामीसँग अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 सालमा बनिसकेको छ। त्यसले कसले के काम गर्ने, कसको भूमिका के हो, कसरी हामी कोष निर्माण गर्न सक्छौँ र विद्यालयलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुराको बारेमा स्पष्ट खाका तयार गरेको छ। कति शिक्षक चाहिन्छ, कति वार्षिक बजेट चाहिन्छ भन्ने कुराको बारेमा समेत स्पष्ट ढङ्गले व्याख्या गरेको छ। अब हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई लागू गरेर जानै पर्छ। कहिलेकाहीँ त्यो भनिरहँदा हामीलाई के लाग्छ भन्दा निजी क्षेत्रले कसरी सक्छ सरकारले भन्नुहुन्छ। सरकारले सक्नुपर्छ। किन सक्नुपर्छ भने हामीले संविधानमा लेखेका छौँ, शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो। शिक्षा र स्वास्थ्यको जिम्मेवारी सरकारले लिनुपर्छ, सरकारको दायित्व हो। त्यसैले शिक्षामा कति लगानी गर्दा गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने कुराप्रति सरकार जवाबदेही हुनैपर्छ। त्यो जवाबदेहिता बोक भनेर हामीले 75 सालमा ऐन बनाइसकेका छौँ। त्यो ऐनलाई कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो, त्यहाँबाट सरकार भाग्न सक्दैन। म यहाँको बिचमा यो कुरा राख्न चाहन्छु। र तेस्रो कुरा के लाग्छ भने मलाई आज सामुदायिक विद्यालयमा विद्यार्थीहरू छन्, लाखौँ विद्यार्थीहरू त्यहाँ पढ्छन्। त्यो पढिरहँदा आज जुन खालको एससी र 12को रिजल्ट हामीले देखिरहेका छौँ त्यसले हामीलाई के प्रश्न चिन्हहरू खडा गरेका छन्। नतिजा मात्रै सबै कुरा होइन, तर नतिजाले हाम्रो सिकाइ के छ भन्ने कुरालाई चाहिँ चित्रित गरिरहेछ। त्यसप्रति भने हामी संवेदनशील हुनैपर्छ। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ, सिकाइलाई राम्रो बनाएर हामीसँग यदि दरबन्दी पर्याप्त छैन भने हामी अनलाइन कक्षाहरू सञ्चालन गर्न सक्छौँ। विद्यार्थीलाई अनलाइन कक्षाको माध्यमबाट पनि हामी पढाउन सक्छौँ। उहाँहरूलाई अतिरिक्त कक्षाहरू दिएर पनि हामी पढाउन सक्छौँ। अतिरिक्त कक्षा भनेको अनलाइन कक्षा हो। अनलाइन कक्षाहरू अतिरिक्त कक्षाका रूपमा सञ्चालन गरौँ, उहाँहरूसँग रहेका समस्याहरूलाई समाधान गरेर अगाडि जाउँ, जसले गर्दा अर्को वर्षको परीक्षामा एससीमा 70% र 12मा 80% ल्याउने गरी काम गरौँ भनेर भन्नुभएको छ। त्यो भनेको हामी शिक्षकहरूलाई पनि भन्नुभएको, विद्यार्थीहरूलाई पनि भन्नुभएको, अभिभावकहरूलाई पनि भन्नुभएको, त्यति मात्रै होइन विद्यालय व्यवस्थापन समितिलाई पनि भन्नुभएको हो। र त्यो मात्रै होइन, प्रधान अध्यापकहरूलाई पनि भन्नुभएको र सरकारलाई पनि भन्नुभयो। त्यसैले मलाई के लाग्छ भन्दा हामी सबैले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने आज हामीले जुन खालको एउटा चाहिँ प्रतिफल पाएका छौँ, जुन प्रतिफल असन्तुष्ट पूर्ण छ, त्यो सन्तोषजनक छैन, त्यसलाई हामीले सन्तोषजनक बनाउनका लागि हामी सक्षम हुनेछौँ। यहाँलाई म आजको दिनमा तीजको शुभकामनासँगै भोलिका दिनमा सहकार्य र समन्वय गरेर अगाडि बढ्यौँ भने हामी सच्चा प्रतिफल प्राप्त गर्न सक्छौँ भन्ने सन्देश र शुभकामनासँगै दिन चाहन्छु। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। सामुदायिक विद्यालयले नै आजको राष्ट्रियताको जग निर्माण गर्न सक्छ, राष्ट्रियताप्रतिको जिम्मेवार नागरिक निर्माण गर्न सक्छ। त्यसका लागि यहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै सबैलाई आभार व्यक्त गर्दै शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
मैले तीजको भाकामा स्वागत रूपी दुईटा शब्दहरू गाउने प्रयास गरेको छु, स्वीकार दिनु होला है। कार्यक्रममा स्वागत गर्छौँ, धेरै खुसी लागेको छ। कार्यक्रममा स्वागत गर्छौँ, धेरै खुसी लागेको छ। आदरणीय शिक्षा मन्त्री आउनु भएको छ।
स्वागत, अतिथि र साथीहरू हाम्रो स्वागत। एकताको खाँचो छ है महिला शिक्षक हामीमा, एकताको खाँचो छ है महिला शिक्षक हामीमा। 81 साल तिज पर्वको शुभकामना, 81 साल तिज पर्वको शुभकामना, 81 साल तिज पर्वको शुभकामना। हाम्रा भावी पुस्तालाई तिज चाड चिनाउन, हाम्रा भावी पुस्तालाई तिज चाड चिनाउन, लागौँ हामी संस्कृति र पर्व जोगाउन, लागौँ हामी संस्कृति र पर्व जोगाउन, लागौँ हामी संस्कृति र पर्व जोगाउन। यस्तो कार्यक्रम राख्दा गर्व लाग्छ हामीमा, यस्तो कार्यक्रम राख्दा गर्व लाग्छ हामीमा। फेरि पनि आउनु है त नेपाल माविमा, फेरि पनि आउनु है त नेपाल माविमा, फेरि पनि आउनु है त नेपाल माविमा। हस्त, धन्यवाद।
राष्ट्रिय शिक्षा समिति जिल्ला समिति नवलपुरबाट आयोजित त्यस विशेष कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा केन्द्रबिन्दु प्रमुख अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित व्यक्तिजनमा हार्दिक स्वागत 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 भन्न चाहे। मूलत मैले धेरै लामो कुरा लिँदा यहाँ हाम्रो आशाको केन्द्रबिन्दु एउटा फोकल पोइन्ट नै भन्न पनि पर्यो, माननीय मन्त्रीजी आउनु भएको छ। पक्कै पनि उहाँले शिक्षा ऐनको बारेमा र समय अनुकूल शिक्षा जसलाई विज्ञानलाई प्रविधिसँग जोडेर त्यसमा पनि फेरि शिक्षकका विभिन्न किसिमका शिक्षकका प्रकारहरू छन्, ती प्रकारहरूलाई पनि अन्त्य गरेर साथै शिक्षण पेसालाई मर्यादित बनाउने कुरामा उहाँको कार्यकाल अविस्मरणीय बनाउने कुरामा हामी आशा गर्दछौँ। यसै गरी विद्यार्थीहरूमा पनि आजका बालबालिकालाई एक खालको कुरा गर्ने हो भने हामी भन्न त विदेश जाँदा आइडेन्टिटी क्राइसिस भनेर भन्ने गरेका छौँ। मलाई लाग्छ अहिले पनि हाम्रो कल्चरमा पनि अथवा हाम्रो संस्कृतिमा पनि हामीलाई आइडेन्टिटी क्राइसिस परिसकेको अवस्था छ। त्यसै गरी अर्को कुरा गर्दा कल्चर is vulture पनि भन्ने गरिन्छ। अब त्यो अर्थमा पनि एउटा संस्कृति र संस्कारलाई पनि सिकाउने कुरामा र अहिलेका मूलत अब एउटा यो ब्रेन ड्रेन टेन्डेन्सी जसलाई पढेका मान्छेहरू विदेशमा जाने खालको जुन एउटा प्रवृत्ति विकास भएको छ, यो कुरालाई पनि मध्यनजर राख्दै मलाई लाग्छ आगामी दिनमा पनि यही खालका चाहिँ नीति निर्माणहरू तर्जुमा गरेर यहाँले पक्कै पनि आफ्नो कार्यकाललाई एउटा अविस्मरणीय बनाउनु हुनेछ र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै अन्तमा यहाँको कार्यकाल सफल रहोस् र हामीसँग पनि एउटा टाइअप आउनु भएको छ, हामी पनि खुसी छौँ र नितान्त व्यक्तिगत रूपमा र।